अब म कहाँ छु भनेर याद भएन छ। अनि यसो हेर्दाखेरि आफू दबिसकेको रहेछ कि बुवा त्यसैमा, त्यो खाडीमै। पछि पछि आएको रहेछ, के थाहा र, हामी त अब चुप लाएर हिँड्यौँ अगाडि होइन, मेरो यो मिसेस पनि छ अगाडि। अनि अब हामी दुईजना मात्रै थियौँ।
कतिजना हुनुहुन्थ्यो?
अब भूतको समय अनुकूल हुन्छ। अब त्यसको वातावरणमा मैले कुरा गर्नु खोज्दाखेरि तपाईँको कुरा राख्दाखेरि वास्तवमा हामी यहाँबाट 3 बजी उठेर पँध्यार जाने बेलामा कुनै बेला तपाईँको त्यसरी आइमाईको सकल, कुनै बेला तपाईँको चाहिँ अब टर्च झलल बालेर आफूसँग पानी भर्दाखेरि तपाईँको पानी पस्ने कुनै बेला र त्यस्तो सकल। अनि अब पानी जाँदाखेरि कुनै बेला बाघ जस्तो पनि भेट्ने, कुनै बेला तपाईँको त्यो बाघ जस्तो स्याल जस्तो भएर चाहिँ तपाईँको उहाँ कुकुर जस्तो बनेर टुसुक्क बसिरहने आफै अगाडि। अनि पानी भर्दा भर्दै चाहिँ तपाईँको पँध्यारबाट अब तलतिर चाहिँ धारा छ, माथितिर चाहिँ त्यो ट्याङ्कीभित्र चाहिँ बजेको बजे गर्ने त्यस्तो पनि सङ्केत मैले चाहिँ फेला पारेको छ। त्यही भएर हजुरसँग मैले
ए घटना कस्तो त्यो ठ्याक्कै अरू त्यस्तो घटनाहरू तपाईँले सम्झेका?
होइन, त्यो घटना होइन, त्यो रेली आफैले पानी भरेर आएछ माथितिर चाहिँ त्यो पानी माथि चाहिँ
कहिले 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 घटनाहरू त्यस्तो कहिले कहिले सम्झना कि कहिले कहिले?
होइन, त्यो रेली नै भेटेको छु मैले तपाईँको।
ए कहिले कहिले भेट्नु भएको थियो, कसरी जाँदै हजुर।
यो तपाईँको 57 सालको कुरो हो। ए 57 साल पुसको तपाईँको 19 गतेको त्यसरी घटना भेटेको छ एउटा।
पुस 19 गते चाहिँ के भयो?
त्यही त्यो पानी भर्नु जाँदाखेरि तपाईँको कोही त्यो पर त्यो खसिने कुवा भन्ने ठाउँमा तपाईँको पुष्पको घर मुनि त्यहाँनिर त्यस्तो भएको।
कति तल हो, कहाँनिर पानी भर्नु?
अनि यो अहिले सापाङ त्यतिखेर चाहिँ तपाईँको कुकुर जस्तो आवाज आयो होइन, अनि कुकुर कुदेको पनि छैन, अनि फेरि अगाडि अगाडि स्याल जस्तो देखायो।
त्यो के देख्नु भएको थियो त्यहाँ?
अनि पँध्यारोमा गएपछि तपाईँको अनि कुकुर जस्तै, अनि माथितिर उता पनि दगुर्नु खोज्छ, यता पनि दगुर्नु खोज्छ, हामीले छेकेछ त्यसलाई। अनि त्यस्तो आकार अनि फुत्त हिँडेपछि चाहिँ अनि आनन्द भयो त्यो केही।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी दुईजना थियौँ तपाईँको।
ए
मलाई मात्र होइन, त्यो यो माथि अर्को ऊ पनि छ त्यस्तो, त्यसले भेटेको चाहिँ कहानी चाहिँ उसलाई पनि त्यसै गरेछ, मलाई पनि त्यसै गर्यो।
ए
अनि म चाहिँ अब पानी भरेर आएँ, 3 बजेको कुरो थियो है। अनि त्यस्तो राति बिहानको पख त्यस्तो गरेको।
राति बिहान? बिहानको।
अनि यहाँ पनि त्यसै गरेको। यो अब हाम्रो सापाङ पानीमा चाहिँ पञ्चकन्याको अब पछाडि छ जस होइन, पञ्चकन्या आधारभूत छ यहाँ, त्यस्तै अब त्यो काम त्यस्तै परेर चाहिँ त्यो काम भएको। अनि मैले अब त्यो त्यस्तै गरेर हामी पानी भरेर आउँदाखेरि चाहिँ हामीले त्यसलाई छोडेर आयौँ। अनि त्यसपछि हामीले अब वास्ता गरेनौँ, उसले त पछेटेर आएछ कि हामीसँग है। अब हामी त्यही 3 बजेको टाइममा यो 67 सालकै त्यही।
कति सालको कुरा? कति सालको?
म यो अब एउटा दुःख नपरी हिँड्दैन होइन, हिँड्दाखेरि चाहिँ तपाईँको यो मैले घर बनाउँदै थियो 66 67 सालको कुरो।
ए
अनि त्यसपछि अब पानी भर्दै आउँदाखेरि चाहिँ अब मैले यहाँ ओरतिर भात भान्सा गर्ने थियो, मेरो अब बुवाहरू उता बसेको थियो, हामी यहाँ छुटेर यता काम गरेको, घर बनाएको होइन, छोराबारी अनि छोराहरू मसिनो थियो मेरो। अनि त्यसपछि अब 60 सालको छोरा, 53 सालको त एउटा त पानी बोक्नु भयो, तर मानेको थिएन, त्यतिकै बसिरहेको थियो। अनि त्यसपछि म यहाँ आउँदाखेरि सुँगुरले चाहिँ भाँडो लडाएर यहीँ आइपुग्दाखेरि त्यसले के गर्छ त्यो छतछत गरेर चाहिँ पछि नै भागेर उतै गयो क्या। अनि त्यसपछि चाहिँ त्यो भाँडो बजेर यहीँ आएको, यो बाँसघारीमा झरेको।
के भाँडो? ए अँ
अनि त्यो भाँडा बजेर हिँडेपछि यो बाँसघारीमा यहाँ तल यहाँबाट ठाडो बारी थियो, अनि यो पछिबाट रोड आएको हो।
हजुर।
अनि यहाँबाट यसो झर्दाखेरि चाहिँ अनि त्यहाँ यो बजेर हिँड्यो, त्यहाँदेखि चाहिँ यहाँ देखा परेको छैन त्यस्तो। मैले
कसरी गयो त्यो?
त्यो तपाईँको के त्यसको आवाज चाहिँ कस्तो भने त्यो छुचुना कराउँछ नि, त्यस्तै गरेर छुचुना कराए जस्तै गरेर चाहिँ त्यो आफसे आफ भागेको। हामी पछि पछि आएको रहेछ, के थाहा र, हामी त अब चुप लाएर हिँड्यौँ अगाडि होइन, मेरो यो मिसेस पनि छ अगाडि। अनि अब हामी दुईजना मात्रै थियौँ, दुईजना थियौँ।
कतिजना हुनुहुन्थ्यो? ए अँ
अनि त्यसपछि अनि ऊ उतै भाग्यो। अनि त्यहाँदेखि चाहिँ यहाँ देखेको छैन ल। अनि मैले अब त्यो भएको कुरो अब त्यही अब अहिले भनेपछि कति 67 भन्दा नि अलिक अगाडिको कुरो होला त्यो। भनेपछि त्यहाँ खन्दाखेरि चाहिँ त्यो अब बुवाले भेटेको, त्यो बुवाको पहिल्यै परेछ होइन, छकडे झ्याँगा।
के छकडी झ्याँगा भनेको?
छकडे झ्याँगा भनेको मतलब अब छवटा चाहिँ तामाको दालो रहेछ, त्यसमा पुरै पैसा, पहिलाको चाहिँ खजानाहरू के के हो होइन। अनि त्यसपछि अब छकडे झ्याँगा भनेको तपाईँको त्यो माथि लेखतिर हुने छवटा कडा हुन्छ नि, उचाल्ने के, उचाल्ने एकतिरबाट यता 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 यता, अनि यसरी उचालेर चाहिँ राख्ने क्या त्यस्तो त्यो झ्याँगाहरू चाहिँ। अनि त्यो गहिरो यस्तै मुलाको सिन्की राख्छ नि कुनै ठाउँमा, त्यस्तै खाली यस्तो गहिरो भइरहेको थियो, आनन्दै यस्तो गोलो आकारकै।
हजुर।
अनि त्यसमा चाहिँ बुवाको यसरी ठक्क पहिला परिरहेको थियो, अनि बुवाले अनि अब यस्तो भयो भने अनि हामी अब 3 दिनपछि गयौँ, 5 दिनपछि गयो। 5 दिनपछि जाँदाखेरि चाहिँ सादा दबिरहेको रहेछ, त्यो दबिरहेको छ, त्यो जमिनै भाँसिरहेको थियो, जमिनै भाँसिरहेको थियो।
दबिरहेको छ भने कसरी? ए अँ
त्यसपछि खन्यौँ हामीले, खन्दाखेरि चाहिँ तपाईँको अनि मेरो हात तपाईँको 7 दिन होइन 15 दिन 22 दिनसम्म 1 महिनासम्म धमिराले खाए जस्तो भयो त्यहाँ खन्दाखेरि।
झमझमायो।
झमझमायो। अनि त्यत्तिकै त्यो एक पत्र गयो। अनि हामीले त्यो अब त्यो हामीले नसकेपछि सर, नसकेपछि मैले अनि हामीले अब बुवाले पनि अब के आवाज चाहिँ के आयो भने पहिला झिङ्गा आयो, अनि त्यसपछि आएर काहीँ नभएको तपाईँको दमा बज्यो होइन। कुनै अब त्यो जस्तै तालीपोखरी भने तपाईँहरू यहाँ तल्लो बाटो र यता छुट्ने छ नि, अनि त्यहाँदेखि जस्ट उता सिधै पारिपट्टि डाँडामा, अनि त्यो चौतारा भन्ने डाँडामा त्यस्तो भएर।
कहाँनिरको कुरा हो यो? हजुर। ए अँ।
अनि
के गर्दै गर्दा अलिक विस्तृत भन्नु त त्यो कथा कहानी अलिक विस्तृत भन्नु त के हो?
हजुर त्यो भनेको तपाईँको 65 सालतिरकै कुरो होला, यो 65कै कुरो हो कि न 58को कुरा हो, यो 58को कुरा हो सर, यो 58 सालतिरको कुरा हो।
हजुर।
अनि अब हामीले त्यसको त्यो गागधान चाहिँ बुवाले भेटाएको। हामी दिउँसो बुवा खाजा लिएर गएको, मकै गोड्ने थियो, जेठको दिनको थियो है।
हजुर।
मकै गोड्नु जाँदाखेरि खेतलाई मकै खाजाहरू लिएर जाँदाखेरि बुवाले त्यस्तो फेला परेछ। अनि बुवा अब त्यतिकै हिँडेछ, बुवालाई के छ भने अब आवाज आएछ गाडी कराएको जस्तो। अनि अब यता पनि हेर्छ, त्यहाँ पनि छैन, हेली पनि छैन, अब केही छैन माथि होइन। अनि आफूलाई चाहिँ त्यो खाडीमा चाहिँ लगाइसकेको रहेछ नि त्यसले, त्यो खाडीले चाहिँ लगाइसकेको रहेछ त्यो।
ए अँ।
अनि अब म कहाँ छु भनेर याद भएन छ। अनि यसो हेर्दाखेरि आफू दबिसकेको रहेछ कि बुवा त्यसैमा, त्यो खाडीमै, खाल्टोमा बुवालाई दबाइसकेको रहेछ।
त्यो खाडलमा?
अनि त्यसपछि अनि 2 इन्ची जस्तो दबिसकेको थियो सर। त्यो जस्तै यो जमिन हुन्छ नि, जमिनको आकार यो ठ्याक्कै यो मिलेको आकारमा 2 इन्ची 3 इन्ची गहिरो भइसक्यो।
हजुर। के गर्न जानुभएको रहेछ तपाईँको बुवा?
बुवा चाहिँ त मकै गोड्नेलाई खाजा लगेको दिएको।
ए अँ।
खाजा लाँदाखेरि चाहिँ अनि त्यो बुवाले त्यस्तो भेटेर अनि तपाईँको अब त्यो हिँडेछ उतै। अनि अब त्यो पहिला निस्केर त्यहाँदेखि अलिक खाडीमा पसिसकेको रहेछ। अब बजेको त्यो काहीँ नभएको बजेको आवाज आयो। अनि अब बुवाले त्यस्तो भएपछि अनि के छ माथि माथि हेर्दा पनि छैन, तल हेर्दा पनि छैन, मैले त कहीँ हेर्नु छैन, अब सबैतिर अब सँगै डाँडा छ क्या।
हजुर।
भोलि पर्सि तपाईँ अब हामी अब यहाँ अब 2-4 वर्षपछि अब त्यहाँ केही बनायो भने त्यहाँ म हजुरलाई देखाउँछु त्यही संरचना होइन। अनि त्यसपछि अनि त्यो भएर अनि बुवाले हप्ता दिनपछि 4-5 दिन 3 दिनपछि कुरा गर्यो घरमा। अनि त्यसपछि चिन्ता सिन्ता राख्यो। अनि यस्तो यस्तो खजाना छ, यसरी यस्तो आएको हो, यो तँलाई दिएको हो भने अब देवी देवताले भूतहरूले होइन। अनि जाँदाखेरि चाहिँ अनि तपाईँको यहाँ घरमा अब त्यसरी पूजाआजा गरेर चिन्ता राखेर जाँदाखेरि पानी नै जसले यो बलेसी छ नि त्यो यो तलतिरको त्यो जो त्यो घरको यसरी अब यस्तै जुन थियो यसरी हिँड्दाखेरि तपाईँको यो 9 बजी राति गएको हामी त्यसमा।
हजुर हजुर। त्यो घरको? हजुर। हजुर।
अनि 9 बजी राति जाँदाखेरि चाहिँ तपाईँको पानी नै यहाँ बलेसी नै चोको। अनि त्यहाँ गएर चाहिँ खनखान गऱ्यो। अनि अब त्यो खोइ अचम्म त्यो मेरो घरमा त्यसरी बलेसी चोको।
त्यहाँ बलेसी कसरी चोर्यो त, के कारण? ए हजुर।
त्यो पुरानो उसको के अरे त्यो खरको छाना छ त्यो पुरानो है, 45 छाना बनाएको।
हो। हजुर।
अनि त्यसमा चाहिँ तपाईँको त्यो ऊ नै के अरे बलेसी चोयो। त्यसपछि हामी हिँड्यौँ। अनि अब त्यहाँबाट त्यो खनखान गरेर आयो। त्यसपछि चाहिँ राति गएको हामीले, त्यसो गर्दाखेरि राति गएर खनखान गरेर आयौँ।
राति जानुभएको?
अनि त्यसपछि नसकेपछि अनि अब मैले त त्यो एकदम माटो चाहिँ तपाईँको के थियो भने एकदम फुर कालो माटो थियो है।
के भयो त्यो, त्यसमा चाहिँ के? हजुर।
अनि माटो एकदम कमलो, मैले हातैले खनेँ। अनि ढिब्री पहिलाको चाहिँ अब यस्तो बत्ती थिएन, त्यो पानसको बत्ती बालेर खन्यो होइन सर।
हजुर। ए अँ।
अनि त्यसपछि अनि त्यो खनेर मैले त्यो एरिया माटो निकाल्यो। अनि माटो निकाल्दाखेरि निकै दबिने हिसाबले आफू चाहिँ टुसुक बस्दाखेरि चाहिँ यति एक कुमकुम जति गहिरा खन्दाखेरि आवाज आयो तपाईँको, एउटा झिङ्गा आयो फर्स्टमा, त्यसपछि त्यो दमा बजेको आवाज आयो। अनि त्यसपछि आएपछि अनि एउटा मेटेरे गरे जस्तो मान्छेको जस्तो आवाज आएछ। अनि बुवा र एउटा धामी गएको थियो, बुवा पनि मेरो बुवा पनि धामी नै हो। अनि त्यो कुरा गर्दाखेरि चाहिँ उनीहरू मान्छे बज्यो, मान्छे करायो, हामी सक्दैन भन्ने बुवाहरू भागेर आयो। अनि त्यसपछि मैले त्यो भएकोमा हामी दुईजना धामीहरू भागे, मेरो बुवा शुद्ध दुईजना थियो, अनि मसँग तिनजना मात्रै गएको।
ए कतिजना धामी भागेर? ए धामी भागे। ए अँ। ए अँ।
अनि त्यसपछि अनि हामी अब बुवाले नसक्ने भनेपछि हामी त्यत्तिकै त्यो पुरपार पारेर हामी आयौँ।
त्यो झिँगा चाहिँ कसरी आयो त्यो?
खोइ झिँगा राति अचम्म आएको त्यहाँ, एउटा मात्रै आएको थियो, एउटा मात्रै घुमेको थियो।
कतिवटा आयो? ए अँ।
अनि त्यसपछि तपाईँको मैले खन्दै जाँदाखेरि गल पनि लगेको थियो, गलले हस्कायो।
हजुर।
अनि त्यो बजेको पनि थियो त्यतिखेर, त्यो तामा र त्यो फलाम अब त्यहाँ तल त यसरी खन्दा त जुत्छ नि, त्यसको आवाज पनि आएको, खड्कुलाको आवाज आएको, खड्कुलाको आवाज आएको।
के बजाएको थियो? हो। ए खड्कुलाको आवाज पनि आयो।
अनि त्यसपछि मैले त्यो हस्काएर छोडेपछि अनि पश्चिमतिर फर्केर बसेको छ भने धेरैवटालाई मैले हेराइसकेँ सर।
हजुर।
अनि त्यसपछि अनि मैले त्यो छोडेर मैले अहिलेसम्म त्यो त्यत्तिकै राखेको छु। त्यो
ए तपाईँलाई त्यो स्थान चाहिँ थाहा छ अब, तर ऊ
पुरै थाहा छ मलाई, त्यो स्थान थाहा छ, एरिया सबै कुरो थाहा छ।
ए कति तलसम्म रहेछ त्यो लगभग?
तपाईँको त्यतिखेर चाहिँ 4 हात भन्थ्यो है, 4 हात भनेको एउटा मान्छे नै हो, त्यति गहिरोमा पुगिसकेको छ।
हजुर हजुर।
पहिला भने चाहिँ 1-1.5 फिटमै हुन्थ्यो। अब तिमीहरूले बिताइसक्यो, धेरै टाइम ढिलो भयो गऱ्यो, तिमीहरूले दिएको हो भन्यो।
ए अँ।
जस्तै अब यहाँ सपनावती देवी छ नि, त्यो देवी नै आएर त्यसो भनेको।
हजुर। सपनावती भनेको कहाँ?
यो रुन्धाटादेखि मास्टर हो, त्यो देवी नै हाम्रो बुवाको आङमा आएर त्यसले भनेको।
रुमटार मुनिको। ए अँ।
अनि म त सुनेर अनि अब काम गर्नु गएको होइन।
तपाईँ बुवा चाहिँ के धामी हुनुहुन्थ्यो?
वैदाङ्गी काम गर्छ, वैदाङ्गी काम गर्छ।
हजुर। बैदाङ्गे भनेको?
हजुर, धामी नै हो, धामी छ छ छ हुनुहुन्छ।
ए अहिले बित्नुभयो कि हुनुहुन्छ? ए हुनुहुन्छ है। ए ए
मम्मी चाहिँ बित्यो त्यसपछि 69 66 सालमै कसो म विदेश जाने बेला बित्यो मम्मी चाहिँ।
अँ।
मम्मी चाहिँ हुनुहुन्न, मेरो बुवा छ। अब छोराहरू पनि अब तपाईँको मेरो अब सानो कान्छो त अब 21 वर्षको भइसके, म पनि अब 49 वर्षको पुगेँ।
हजुर।
अनि यस्तै छ सर। अब कहानीहरू मैले हजुरलाई अब सुनाउनु पर्दाखेरि
अनि तपाईँले त्यो गार्डनहरू निकाल्नलाई त्यस्तो के मान्छे लगाउनु त कुरै भयो नि त्यो बेला होइन?
त्यतिखेर मान्छे नलानु पर्ने छ, जो मान्छे लगेको पनि त्यो घाट भयो भएन, त्यो घाट भयो, त्यो मान्छेलाई नै नदिएको घाट होइन, घाट जस्तै अब डाँडा हो।
हो। ए लगाउने भनेको काम गर्न सक्ने अवस्था पनि भएन होला। घाट हो त्यहाँ? ए अँ।
सबैतिर अब हरिसिद्धि नजिक देख्छ, यता पनि नजिक देख्छ, सबैतिर ओखला पनि देख्छ त्यहाँबाट सबै।
ए अँ।
त्यो सानो सबैको सेन्टरमा थियो डाँडामा। सामानहरू अब यो खन्ने होइन, अनि त्यस्तो अब के के हुक्का चिलिमहरू सबै पुरा प्रख्यात छ अरे उनीहरूले राखेको। चेनहरू चाहिँ पुरै भेट्छ तल चाहिँ, चेनहरू भेट्छ, पुरानो बक्सामा चेनहरू भेट्छ, हर्सालीहरू भेट्छ पुरै।
ए तल चाहिँ च्यान भेट्यो, पुरानो च्यानहरू भेट्यो। ए हर्साले भनेको?
हर्साली भनेको त्यो मालाहरू तपाईँ रातो पहेँलो जस्तो हुन्छ नि, त्यो सानो त्यस्तो मालाहरू भेट्छ तल भेट्छ।
ए अँ। ए तल भेट्छ है। ए ए अँ।
चेनहरू धेरै छ। अनि अब यहाँ चाहिँ अलिअलि त्यो त्यहाँ यहाँबाट सरेको भन्छन्। यहाँ अहिले त्यो ताले पोखरीको चाहिँ सीतादेवीको यहाँ गोरु नै हिँड्थ्यो अरे यो एरियामा, गोरु नै चरी हिँड्थ्यो अरे। अब त्यो गोरु चरी हिँड्दाखेरि उनीहरूले नागाहरूले खाइदिएको अरे।
ए अँ।
अनि त्यो गोरु र एउटा भाले हिँड्थ्यो अरे, त्यो भाले चाहिँ उपारी नेचा पोखरीमा गएर बसेछ अरे। अनि यहाँ चाहिँ यो ताले पोखरीको पानी त्यसबाट देखिने अनि सुक्दै सुक्दै गएको यो एरियाको चाहिँ त्यस्तो भनाइ चाहिँ त्यस्तो छ।
त्यो भनाइ छ होइन त्यस्तो। ए